जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी शक्ति, शक्तिको स्रोत, शक्तिको रूपान्तरणका विषयमा संवाद गर्छौँ। सामान्यतया हामीले यो विषयमा धेरै चिन्तन मनन गरेका हुँदैनौँ। आहारबाट शक्ति आउँछ भन्ने ठान्छौँ। हुन पनि हो, भोक लागेको बेलामा आलस्यता हुन्छ, तर जब भोजन ग्रहण गरौँ त्यस पछाडि एउटा एक प्रकारको शक्ति आए जस्तो हुन्छ र अभ्यास गरो अथवा साधना गरो, कुद्यो दौड्यो भने स्फूर्ति बढ्छ। त्यसैले तिनै क्रियाकलापबाट शक्ति आउँछ कि भन्ने ठान्छौँ। त्यो हुन पनि हो, त्यसले रिफ्रेस गराउने हो, तर त्यसको स्रोत चाहिँ के हो? मूल स्रोत त हुनु पर्यो, भएको कुरा न जागृत हुने हो। त्यो शक्तिको विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ। शक्ति मैले भने जस्तै एउटा भोजनबाट आउने अथवा सुते पछाडि स्फूर्ति बढेर आउने अनि अभ्यासबाट आउने, कुदेर, यी सबै क्रियाकलापबाट आउँछ। त्यो ती वस्तुहरूबाटै आउँछ कि कतै भएका कुरा त्यसले चाहिँ रिचार्ज गर्ने हो?
शक्तिको तीनटा स्रोत छ। तीन तरिकाबाट शक्ति हामी प्राप्त गर्छौँ। एउटा त भोजन। भोजन एक तिहाई मात्रै हो। 100लाई तीन भाग लगाउँदा एक भाग जति हो त्यति नै हामी शक्ति भोजनबाट प्राप्त गर्छौँ। अर्को एक तिहाई शक्ति श्वास, यो हावा र प्रकाश सूर्यबाट हामी प्राप्त गर्छौँ। र अर्को एक तिहाई शक्ति यो ब्रह्माण्डबाट, यो हामी योगले यसलाई ब्रह्माण्डीय ऊर्जा भन्छ, कस्मिक एनर्जी। र यो चाहिँ ब्रह्मरन्ध्र भनेर सबैभन्दा माथि यो सहस्रार चक्रलाई, शिरको भागलाई भनिन्छ। यहाँबाट यो शक्ति प्राप्त हुन्छ। र यो शक्ति प्राप्त गर्ने बाटोहरू पनि फरक फरक छ। जसरी हामी भोजनबाट शक्ति प्राप्त गर्छौँ, भोजन मुखबाटै खानुपर्छ। मुखबाट खाना खायो, त्यसपछि स्रोत चाहिँ भनौँ न जाने, शरीरमा भित्र जाने, भोजनभित्र जाने बाटो चाहिँ मुख हो।
अपवादमा स्लाइन पानीबाट अथवा अरू अरूबाट स्लाइनबाट जाला, तर त्यो त्यति तन्दुरुस्त हुँदैन, जीवित राख्न, जागो राख्न मात्रै हुन्छ।
त्यो प्राकृतिक होइन, म प्रकृतिको चाहिँ कुरा गर्दैछु। प्राकृतिक रूपमा चाहिँ मुख हो। त्यसै गरी श्वासको लागि हाम्रो फोक्सो, जसले हामी श्वास लिन्छौँ, जसले हाम्रो शरीरमा अक्सिजन पुर्याउने, यो श्वासकोबाट आउने तत्त्वलाई, शक्तिलाई शरीरमा पुरै सिन्चित गर्ने काम फोक्सोले गर्छ।
फोक्सोले अब मुटुको सहायता लिन्छ, फोक्सो लिन्छ र त्यो पछाडि त्यो जुन अक्सिजन जान्छ त्यसले हाम्रो सबै रगतलाई अक्सिजनमय बनाइदिन्छ, त्यो मार्फत जान्छ।
मुटुको सहायता अथवा बाहिरबाट हेर्ने हो भने हाम्रो नाक, यहाँबाट हामी हावा लिन्छौँ, नाक।
नाक।
र अर्को हाम्रो शरीरमा साना साना छिद्रहरू छन्, यसबाट चाहिँ हामी सूर्यको शक्ति लिन्छौँ। सूर्यबाट प्राप्त हुने शक्ति चाहिँ यो भित्र जान्छ। भित्र गइसकेपछि के के हुन्छ भित्री अङ्गलाई अहिले हामी नसमाउँ। बाहिर छिर्ने बाटो चाहिँ यो हो।
अब त्यो बुझ्नलाई वनस्पति शास्त्र पढिरहनु पर्दैन, सानामा विज्ञान पढ्ने विद्यार्थीलाई पनि थाहा हुन्छ। जसरी पातमा भएका ती छिद्रहरूलाई स्टोमाटा भनिन्छ, त्यो स्टोमाटा मार्फत सौर्य ऊर्जा पातले लिने भने जस्तै हाम्रा पनि ती छिद्रहरूबाट हामी शक्ति लिन्छौँ।
शक्ति लिन्छौँ, बिल्कुल त्यसरी शक्ति आउँछ। यो तिनवटा बाटोहरूबाट शक्ति प्राप्त हुन्छ र बराबर शक्ति प्राप्त हुन्छ। तीन भाग लगाउँदा हुन्छ। एक भाग सौर्य शक्ति या यो हावाको शक्ति, एक भाग ब्रह्माण्डीय शक्ति, एक भाग खानाबाट प्राप्त हुने शक्ति। यसरी तीन भाग लगाएको छ र यो तीन भागलाई त्रिदेव भनियो।
खानाभित्र पानी पनि पर्यो।
पानी सबै पर्यो। यसलाई त्रिदेव भनियो। त्रिदेव भनेको तिनवटा देवता अथवा तिनवटा दिनेवाला। के दिनेवाला? शक्ति दिनेवाला। यो तिनवटा क्षेत्रबाट शक्ति आउँछ, जसले शक्ति दिन्छ त्यसलाई हामीले देवता भन्यौँ। त्रिदेव भने यिनै हुन्। यहाँबाट शक्ति प्राप्त हुन्छ र यो शक्ति चाहिँ जति प्राप्त हुन्छ त्यसलाई हामीले लिनु पनि पर्यो नि त, ग्रहणशीलता चाहियो, ग्रहण गर्न सक्नु पर्यो।
जरुर जरुर जरुर।
शक्ति आउँछ तर हामीसँग त्यो लिने क्षमता कति छ त्यसमा भर पर्छ। खाना खाएर मात्रै मानिस हुष्टपुष्ट हुन्छ भन्ने हुँदैन। खाना खाइसकेपछि पाचन क्रियाद्वारा त्यहाँ खानाको शक्ति शरीरले कति लिन सक्यो त्यसको आधारमा मानिस तन्दुरुस्त हुन्छ। सबै खाएको कुराको सबै शक्ति शरीरले लिन्छ भन्ने हुँदैन।
त्यसैले त भनिन्छ नि, थोरै खाए बल, धेरै खाए मल भने जस्तो।
बिल्कुल, किनभने शरीरमाले त्यो शक्ति लिने क्षमता बढाउनुपर्छ। त्यसको लागि हामीले पेटको व्यायाम अथवा हामीले भन्छौँ चक्रोपचारमा हाम्रो मणिपुर चक्र बलियो हुनुपर्छ। यो मणिपुर चक्र सबल भयो भने चाहिँ हाम्रो पाचन क्रिया मजबुत हुन्छ, बलियो हुन्छ। थोरै खाना खाँदाखेरि पनि शक्ति चाहिँ धेरै प्राप्त गर्छौँ।
मणिपुर र स्वादिष्टायन होला।
मणिपुर, स्वाधिष्ठान यिनीहरूलाई सबल हुनुपर्छ, विशेष गरेर पाचन क्रियाको लागि मणिपुर चक्र। त्यसै गरी यो खाना खाएको जस्तै हाम्रो शरीरले जुन अक्सिजन लिन्छ, नाकबाट हामी श्वास लिन्छौँ, श्वास लिएर मात्रै पुग्दैन। जसरी पाचन क्रिया बलियो हुनुपर्छ त्यसै गरी फोक्सो बलियो हुनुपर्छ, मुटु बलियो हुनुपर्छ। मुटुको सहायताले अक्सिजन शरीरभरि पुग्छ। अब यो रगत
मुटु यस्तो होस् कि जसले शरीरभरि एकैचोटि पम्प गर्न सकोस्।
सकोस्,
कुनै अङ्गमा रगत पुगेन भने त ब्रेन हेमरेज हुने अथवा के हुने भने त्यही कारणले त हो नि। त्यो रगत पुग्दैन, रगत मार्फत अक्सिजन पुग्दैन, त्यस पछाडि ती अङ्ग नै शिथिल भएर जान्छन्।
शिथिल भएर जान्छन्, बिल्कुल। त्यसैले यो चाहिँ हाम्रो फोक्सो पनि बलियो होस्, त्यसको लागि मुटु पनि बलियो होस्। यसको लागि विधि प्राणायामका विधिहरू छन्, प्राणायामलाई प्रयोग गर्नुपर्छ। जसरी हामीले खाना पचाउनको लागि मणिपुर चक्रलाई सबल बनाउनुपर्छ, त्यसै गरी यो श्वास राम्रोसँग शरीरमा जाओस्, पुरा अक्सिजन होस्, यहाँबाट प्राप्त हुने पुरा पुरा शक्ति हामीले प्राप्त गर्न सकौँ, त्यसको लागि हाम्रो फोक्सो बलियो हुन जरुरी छ। यसको सफाइको लागि प्राणायाम गर्नु पर्यो। त्यसपछि सूर्यबाट जुन शक्ति प्राप्त हुन्छ त्यसको लागि हाम्रो शरीरमा ताप उत्पन्न हुनुपर्छ।
यसलाई वैज्ञानिक भाषामा भिटामिन डी भन्ला।
व्यायाम चाहिन्छ।
सामान्यतया सौर्य ऊर्जाबाट के प्राप्त हुन्छ, शरीरबाट हामीले कुन भिटामिन लिन्छौँ भन्दा भिटामिन डी भन्छौँ नि। अब त्यो चाहिँ त्यो वैज्ञानिक नाम हो।
भिटामिन डी मात्रै होइन, यति धेरै तत्त्व प्राप्त हुन्छ। एक तिहाई शक्ति यहाँबाट हामी यही बुझौँ,
भिटामिन डी चाहिँ छालाका लागि मात्रै हो।
एक तिहाई शक्ति हामीलाई सौर्य ऊर्जाबाट प्राप्त हुन्छ। र यसको यो सौर्य ऊर्जाबाट पुरा शक्ति किन सबैभन्दा महत्त्वपूर्ण हो सौर्य ऊर्जा, यसबाट पुरा शक्ति प्राप्त होस् त्यसको लागि व्यायाम अत्यन्तै जरुरी छ। सौर्य शक्तिलाई प्राप्त गर्न व्यायाम चाहिन्छ। शरीरमा त्यो ताप उत्पन्न हुनुपर्छ। सूर्यको तापलाई शोषण गर्नको लागि आन्तरिक ताप उत्पन्न हुनुपर्छ। यसको लागि व्यायाम, जति व्यायाम गर्दै जान्छ व्यक्ति, खाना उही खाएको हो, श्वास पनि उही फेरेको हो, सबै उस्तै छ नि, तर व्यायाम गर्ने व्यक्तिको शरीर फरक हुन्छ, बलियो सुडौल हुन्छ। किन त्यस्तो भयो भने उसले अतिरिक्त शक्ति सूर्यबाट लियो। यसको अर्थ यो होइन कि उसले खाना खाएर चाहिँ यो बडी बनाएको, भनौँ शरीर बनाएको, एकदम मसल्सहरू बलियो बलियो बनाएको होइन। अब उसले चाहिँ यो खाना खाएर होइन, व्यायामको कारणले त्यस्तो भएको हो र व्यायामबाट सौर्य ऊर्जा प्राप्त हुन्छ। त्यस कारणले यो ब्यालेन्समा गर्नुपर्ने हुन्छ अथवा तिनटै कुराको संयोजन राम्रो बनोस्। खानेकुराको पनि, पेटको पनि, यो मणिपुर चक्र पनि बलियो होस्, हाम्रो फोक्सो जसले श्वास लिन्छ, अक्सिजन लिन्छ, र मुटु यो पनि बलियो होस्, त्यसको लागि प्राणायाम गर्ने। प्राणायामले मुटु पनि शुद्ध गर्छ, रगत शुद्ध गर्छ र फोक्सोलाई सफा गर्छ। त्यसै गरी यो
सौर्य ऊर्जा।
सौर्यबाट आउने सौर्य शक्ति पनि प्राप्त होस्। यो दुईटा क्षेत्र, सौर्य ऊर्जा, अक्सिजन अथवा पेट, यो दुईटा शक्तिका स्रोतहरू भए। तेस्रो शक्तिको स्रोत छ ब्रह्मरन्ध्र, माथि शिरको भाग, यहाँबाट शक्ति प्राप्त हुन्छ। यो चाहिँ ब्रह्माण्डको शक्ति, यो चाहिँ अलिकति स्थिर भएको बेलामा अथवा हामी सुसुप्ति अवस्थामा गएको बेलामा मात्रै प्राप्त हुन्छ। सधैँ हाम्रो ब्रह्मरन्ध्रको ढोका खुल्या हुँदैन, सहस्रार चक्र सबल भएको हुँदैन। सहस्रार चक्रबाट शरीरभरि शक्ति आउनको लागि सुसुप्तिमा जानुपर्छ। निन्द्राबाट अब हामी बेलुका निदाएको बेलामा स्वप्नमा हुन्छौँ, स्वप्नबाट सुसुप्ति अवस्था। सुसुप्ति अवस्था भनेको शरीर मात्रै होइन, मन पनि निदाएको अवस्था।
एउटा त शरीर निदाउँछ, मन चल्छ, त्यो बेलालाई हामी स्वप्न भन्छौँ। अब शरीर पनि निदायो, मन पनि निदायो भने त्यसलाई सुसुप्ति भन्छौँ। यो सुसुप्तिको अवस्थामा चाहिँ यो ब्रह्मरन्ध्रबाट पुरै शक्ति, यो ब्रह्माण्डको शक्ति आउँछ र पुरै शरीरलाई सफा गर्छ, भिजाउँछ, त्यसलाई ताजगी दिन्छ, त्यसलाई फेरि पुनर्जीवित बनाउँछ सबै सेलहरूलाई। र बिहान उठ्ने बित्तिकै हामी एकदमै ताजा भएको, शक्तिले भरिएको अनुभव गर्छौँ। अब यो एक तिहाई शक्ति हो, माथिबाट प्राप्त हुन्छ। र हामीले यो तिनटै शक्तिलाई आउने यी शक्ति हाम्रो शरीरमा प्रवेश गर्ने, हाम्रो मनमा प्रवेश गर्ने ढोकाहरूलाई खुल्ला राख्नुपर्छ र ती ढोकाहरूलाई सफा बनाउनुपर्छ। जहाँ जहाँबाट पनि शक्ति जान्छ त्यसलाई सफा गर्न जरुरी छ। यही सफा हामी गर्दैनौँ, यहाँ कहीँ खराबी आयो भने चाहिँ अनि हामी रोगी हुने, मनको समस्या, शरीरको समस्या, दुनियाँ समस्याहरू यहाँबाट सुरु हुन्छ। त्यस कारणले तिनवटा कुरालाई ध्यान दिउँ। एउटा मणिपुर चक्र, जसलाई बलियो बनाउनको लागि कर्म गरौँ, अर्को फोक्सो, अर्को व्यायाम र अर्को चाहिँ यो ध्यान। अब सहस्रारबाट आउने शक्तिलाई ध्यानले मात्रै सहजतासँग आउन दिन्छ, होइन भने राति सुसुप्ति अवस्थामा मात्रै आएको शक्तिले पुग्दैन। यो त प्रकृति हो। प्राकृतिक रूपमा जति बेर हामी धेरै लामो समय सुसुप्तिमा जान सक्दैनौँ, प्रकृतिले दिँदैन, थोरै समय दिएको हुन्छ। त्यो थोरै समयमा जति ऊर्जा शरीरमा प्रवेश गर्छ त्यतिले मात्रै पुग्दैन। जसरी हाम्रो जति शक्ति व्यायाम नगर्दाखेरि छ त्यतिले पुग्दैन। व्यायाम गऱ्यौँ, व्यायामदेखि अलिकति शरीरलाई चलायौँ, हिँडायौँ, डुलायौँ भने जसरी हामी फुर्तिलो अनुभव गर्छौँ, प्राणायाम गऱ्यौँ, ध्यान गऱ्यौँ, फुर्तिलो अनुभव गर्छौँ नि, अतिरिक्त शक्ति आएको अनुभव गर्छौँ। त्यसै गरी हामीले प्राकृतिक रूपमा जति आउँछ आउँछ भनेर छोड्यौँ, सुसुप्ति अवस्थामा आउने ऊर्जालाई मात्रै छोड्यौँ भने हाम्रो शक्ति बिस्तारै कमजोर हुँदै जान्छ। त्यसको लागि प्रयत्न गर्नुपर्छ। शरीरको व्यायाम गरेको जस्तै ध्यानद्वारा सुसुप्तिबाट पुरै शक्ति प्रवेश गर्न सकोस् शरीरभरि, त्यसको लागि प्रयत्न गर्नुपर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी हाम्रो शरीरमा हुने शक्ति, शरीरमा, मनमा भनौँ अथवा मानिसमा हुने शक्तिका स्रोतका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। शक्तिको स्रोतका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब यो तीनवटा स्रोतको कुरा गऱ्यौँ, एउटा आहारबाट आउने, त्यो आहार भनेको पानी र खाना, र दोस्रो शक्ति चाहिँ हावाबाट र सूर्यबाट आउने, र तेस्रो शक्ति त्यो ब्रह्माण्डीय ऊर्जा, कस्मिक इनर्जी, जो निन्द्राबाट सुसुप्ति अवस्थामा आउँछ अथवा ध्यानबाट आउँछ। यी तिनवटा बिचमा परस्पर रूपमा सङ्गति रहेछ, किनभने एउटा भएन भने अर्कालाई आउन मद्दत गर्दैन, अर्को भएन भने अर्कालाई आउन मद्दत गर्दैन, होइन?
बिल्कुल, तिनवटा के तिनै चिजको संयोजन हुनुपर्छ। एउटा शक्ति कमजोर भयो कि हामी बिरामी हुन्छौँ, हामी अस्वस्थ भइ नै हाल्छौँ। तिनटै जसरी भनौँ न एउटा ओदान हुन्छ नि, अब तिनवटा मध्ये एउटा खुट्टा चाहिँ भाँचिएको छ भने त्यो बस्न सक्दैन, त्यस्तै नै हो। यो तिनटै शक्ति बराबर रूपमा हुनुपर्छ र यो यसको लागि चाहिँ बाटो खुल्ला हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण बाटो हो जहाँबाट प्रवेश गर्छ। भित्र गइसकेपछि भित्री बाटोहरूलाई पनि हामीले व्यायामद्वारा यो सबै सफा गरेर राख्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण बाहिरबाट जहाँ छिर्छ त्यो ठाउँलाई बलियो बनाउनुपर्छ। जस्तो हामी आहार लिन्छौँ, खानेकुरा लिन्छौँ, खानेकुरा खाएर मात्रै हुँदो रहेछ। खाना खाँदाखेरि स्वाद लिने क्षमता छ नि, यदि मसँग प्रचुर मात्रामा स्वाद लिने क्षमता छ र स्वाद लिएर मिठोसँग खाइराखेको छु भने यो चाहिँ शरीरले यो शक्ति चाहिँ यसबाट चाहिँ शरीरमा त्यसलाई लिने ग्रहण गर्ने शक्ति क्षमता वृद्धि हुन्छ र पोषक तत्त्व शरीरले लिन सक्छ। तपाईँले खाना खाँदाखेरि साटसुट खानु चाहिँ भयो, स्वाद लिन सक्नु भएन,
अगाउनका लागि अगाउने, पेट भर्न खाने भने जस्तो मन नलागी नलागी कोची कोची खाने,
मुख मिठो छैन नि, मुखमा जे खायो स्वादै छैन, मिठो छैन भने मिठो लाग्दैन, मुख मिठो छैन, स्वाद आउँदैन भने त्यस्तो अवस्थामा खाएको खानाले त्यो पोषक तत्त्व उपलब्ध गराउन सक्दैन, हाम्रो शरीरमा पोषण पुग्दै पुग्दैन। त्यो त उही खायो अनि गयो, खेर जाने मात्रै हुन्छ। लिन्छ शरीरले, नलिने होइन, तर धेरै कम मात्रामा लिन्छ, पुरा लिन सक्दैन। तर तपाईँले पुरा स्वाद लिएर मिठास लिएर खानुभएको छ भने बडो तपाईँलाई खाँदा खाँदाखेरि मजा पनि आउँछ र यसले पुरा पुरा शक्ति लिन्छ र शरीर तन्दुरुस्त हुन्छ।
त्यसकारणले यो प्रवेश गर्ने द्वार मुख सफा हुनुपर्छ र यस यहाँभित्रको स्वाद लिने क्षमता जहिले पनि बढेको हुनुपर्छ, वृद्धि हुनुपर्छ। जुन जुन खानेकुरा खाँदा मेरो स्वाद लिने क्षमतालाई नोक्सान पुग्छ त्यस्तो खानेकुराहरू खानुहुन्न भनेर हाम्रा अग्रजले यही भएर भनेका हुन्। जहिले पनि आफ्नो मुखलाई सफा राख्नुपर्छ र स्वाद लिने क्षमता बनिरहनुपर्छ। यसरी मुख सफा गऱ्यौँ भने हाम्रो शरीरले पुरै पोषण लिन सक्छ। त्यसै गरी श्वास लिन्छौँ हामी। श्वास लिँदाखेरि पहिलो कुरा त नाक सफा हुनुपर्छ। कतिपय मानिसलाई विभिन्न एउटा नाक बन्द भइ नै रहने, अनि फेरि श्वास लिँदाखेरि मुखले श्वास लिनुपर्ने, नाकले पुरा श्वास लिन नसक्ने, पिनास हुने दुनियाँ समस्याहरू छन्।
पिनास हुने के हुने धेरै हुन्छन्
त्यसलाई जे जसरी पनि पिनास छ भनेर चुप लागेर बस्न मिल्दैन। अरू छन् नि त विधिहरू छन्। योगमा पुरै पिनासलाई निको गराउने विधिहरू छन्, पुरा नाक खोल्ने विधिहरू छन्। नाक खोल्नुपर्छ र पुरा सफा हुनुपर्छ। नाक सफा भयो, त्यहाँबाट श्वास जान सजिलो भयो र श्वास लिँदाखेरि तपाईँलाई मजा आउँछ। नाक खुलेको छ भने श्वास लिँदा आनन्द आउँछ। आनन्द आएर लिएको श्वासको फाइदा हजारौँ गुणा बढी हुन्छ। तर तपाईँलाई श्वास लिन सकस भएको छ, श्वास लिन गाह्रो भएको छ भने यसबाट चाहिँ शरीरले जति फाइदा लिनुपर्ने हो, जति तत्त्व त्यहाँबाट शोषण गर्नुपर्ने हो, त्यो तत्त्व शोषण गर्न सक्दैन।
र त्यो कुरा त कहाँ पनि हुन्छ भने गुम्म परेको ठाउँ, ताजा हावा नबग्ने ठाउँ, पर्दा पनि लागेको, झ्याल पनि लागेको, ढोका पनि लागेको छ भने त्यो उकुस मुकुस जस्तो हुन्छ, त्यही पनि मान्छे बसिरहेको हुन्छ। त्यसबाट पनि त्यो राम्रो श्वास भएन, नाक मात्रै सफा भएर भएन, श्वास लिने मनस्थिति मात्रै भएन, परिस्थिति पनि त चाहियो, त्यो हावा पनि त चाहियो।
बाहिर पनि सफा हुनुपर्छ, बाहिरको वातावरण पनि ठिक हुनुपर्छ र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नाक सफा हुनुपर्छ। भित्रको नाक पुरै सफा छ, श्वास जान सक्छ भने बाहिर थोरै अक्सिजन छ भने पनि श्वास धेरै लिन सक्ने क्षमता छ नि त, धेरै श्वास लिँदाखेरि पुग्ने आफूलाई चाहिने अक्सिजन भित्र जान्छ।
जसरी शेर्पाहरू चाहिँ कतिपय शेर्पाहरू सगरमाथा आरोहण गर्दा एकदमै कम अक्सिजन भएको ठाउँमा सिलिन्डर अक्सिजन नलिकन त्यसै पनि आरोहण गर्न सक्छन्।
बिल्कुल।
तर अरू मान्छेहरू हामी 4000 मिटरभन्दा उचाइमा गयौँ कि लेक लाग्छ, त्यो लेक लाग्नु भनेको अरू केही होइन, उचाइमा गएर र अक्सिजन कम हुनु हाम्रा लागि कम हुनु, अरूका लागि होइन, त्यहाँ अभ्यस्त हुनेलाई त्यस्तै त होला।
अभ्यस्त हुने व्यक्ति जसले उसको खुल्या हुन्छ नि त्यो अनुसारको वातावरण बनाएको हुन्छ। त्यसैले आफ्नो नाकलाई पुरा सफा गर्ने, आफ्नो फोक्सोलाई सफा गर्ने, फोक्सोलाई यो जाम हुन नदिने। जहाँ जहाँ जाम छ त्यहाँबाट समस्या सुरु हुन्छ। सबै छिद्रहरू खुलुन्, त्यसको लागि प्राणायामका विधिहरू, सबै प्रकारको नाकदेखि यो पाइपलाइन पुरै सफा हुने विधि चाहिँ हामीले गर्नुपर्छ। त्यसरी सफा गऱ्यौँ भने यो शक्ति, पुरै शक्ति श्वासबाट आउने पुरा पुरा शक्ति हाम्रो शरीरले र हाम्रो मनले लिन सक्छ। मनलाई पनि अतिरिक्त शक्ति पुग्छ, शरीरलाई पनि पुग्छ। त्यसै गरी हाम्रो शरीरका यो बाहिर छाला छ, छालामा छिद्रहरू छन् जहाँबाट हामीले सूर्यबाट आउने शक्तिलाई ग्रहण गर्छौँ। त्यो शक्तिको लागि पनि बाटो खुल्ला हुनुपर्छ। त्यसको लागि आफ्नो शरीरलाई पनि सफा गर्ने र शरीरलाई सफा गरेर मात्रै पुग्दैन। शरीरलाई बाहिरबाट सफा गरिन्छ, बाहिरबाट सफा गरेर मात्रै त्यो छिद्र पुरा खुल्दैन, भित्रबाट सफा गरियो। भित्रबाट सफा गर्ने भने के भने भित्र ताप उत्पन्न गर्ने, पसिना निकाल्ने,
पसिना निकाल्ने आफै, त्यो गर्मीले पसिना होइन, शरीरभित्रको तापले पसिना निस्क्ने।
तापले पसिना निस्कियोस्, आफ्नो शरीरको तापले आफ्नो श्रम गरेर श्रमबाट पसिना निक्ल्यो छिद्रहरूबाट भने भित्रैदेखि खुल्यो, त्यहाँको जहाँबाट प्रवेश गर्थ्यो पुवालहरू सबै खुले र त्यहाँबाट यो सौर्य मण्डलबाट आउने सूर्यबाट आउने शक्तिलाई ग्रहण गर्न अति नै सहज हुन्छ। र त्यसरी हामीले शक्ति ग्रहण गर्न थाल्यौँ भने हाम्रो शरीर तन मन सबै स्वस्थ हुन्छ।
त्यो तेस्रो बडा महत्त्वपूर्ण भएका कारणले त्यो सहस्रार चक्रबाट आउने कस्मिक इनर्जीको विषयमा बरु अर्को श्रृङ्खलामा हामी संवाद गरौँला। यी दुइटै इनर्जी जो मान्छेले बुझिरहेको भोगिरहेको यसमै यो आजको श्रृङ्खलामा केन्द्रित होला। जस्तो हामीले सामान्यतया बुझ्ने चाहिँ के हो भने कुनै दिन हिँड्यो, अलि लामो यात्रा हिँडेर गरेको छ अथवा शारीरिक श्रम गरेको छ, त्यो दिन खाना बढी रुच्छ। के ठान्छ भने म गलेँ, काम गरेँ, शारीरिक श्रम गरेँ, त्यसैले खाना रुच्यो। हुन त त्यो हो, तर त्यो गर्नका लागि त्यो श्रम गर्दा उसको त्यो भित्रैबाट ताप उत्पन्न हुन्छ, त्यो तापले पसिना आउँछ, त्यस पछाडि छिद्रहरू खुल्छन् र ग्रहणशीलता बढेपछि त्यो खानामा पनि स्वाद हुन्छ, रुचि पनि हुन्छ, सम्भवतः त्यो पच्छ पनि र त्यसले शक्ति पनि रूपान्तरण गर्ला।
हामीले श्रम गर्ने बित्तिकै त्यसले अतिरिक्त शक्तिभित्र चाहिन्छ।
त्यसले गर्दाखेरि उसले शक्ति लिने क्षमता आफै शरीरले वृद्धि गर्छ, आवश्यकता अनुसार वृद्धि गर्छ उसले। अहिले त हामी श्रम गर्दैनौँ, केही काम गर्दैनौँ, अनि चाहिएन नि, नचाहिएपछि अनि त्यो शरीरले शक्ति लिने क्षमता कम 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 हुँदै जान्छ र अन्तिममा हामी रोगी बन्छौँ। अब यसलाई अरू शक्ति बढाउन के गर्ने त हैन? जस्तो खानाको शक्तिलाई नै बढाउनु पर्यो, स्वाद बढाउनु पर्यो। अब स्वाद जस्तो छ त्यस्तै छ नि त, के गर्ने अब हैन? हामी जसरी खाना खाँदाखेरि जस्तो स्वाद आउँछ आउँछ, अब यो स्वादलाई एकैपटक बढाउँ भनेर बढ्दैन।
बढ्दैन,
अनि मुख त सफा गरौँला, सबै ब्रसहरू गरौँला, ठिकठाक गरौँला, तर अब पहिला केटाकेटीमा कति राम्रो मिठो स्वाद आउँथ्यो, अब वृद्ध हुँदै गयो स्वाद लिने क्षमता कम हुँदै गयो, अनि मुखै नमिठो छ, केही खानेकुरै मिठो लाग्दैन, के गर्ने त प्रश्न त आउँछ यहाँ। यहाँनिर ध्यान गर्ने, ध्यानको काम यहीँ छ। तपाईँले खाना खानुभन्दा अगाडि एकैछिन आँखा बन्द गर्ने, खानेकुरा अगाडि छ उसको याद गर्ने र आफ्नो मुखको याद गर्ने। तपाईँले जिब्रोलाई याद गर्नुभयो, आँखा बन्द गर्नुभयो, एकैछिन मुखमा ध्यान दिनुभयो, आफ्नो जिब्रोको कुना काप्चा, जिब्रोको टुप्पो सबैतिर याद गर्नुभयो भने तपाईँको मुखमा रस आउन थाल्छ, थुक भरिन थाल्छ, बिस्तारै रस रियालका ग्रन्थीहरू खुल्न थाल्छन् र यो रियाल मुखबाट निस्किन थाल्यो र यो बेलामा खाना खानुभयो भने यो रियाल चाहिँ अमृतै हो। यो रियाल सहितको खाना खाइसकेपछि कहिल्यै पनि पेट खराब हुँदै हुँदैन र पुरा पुरा शरीरले पोषण लिन सक्छ। त्यसैले यो रियाल आओस् त्यसको लागि जिब्रोमा ध्यान लगाउने, एकैछिन आफ्नो मुखमा ध्यान दिने, एकैछिन ध्यान दिएर। त्यही भएर पहिला के रह्यो भने खाना खाँदाखेरि सिधै खाना खाँदैन थिए, खाना अगाडि राख्यो अनि त्यो अवसानी हाल्ने भनेर अलिकति खानेकुराहरू बाहिर चाहिँ
रेखी लगाउने पानीको
रेखी लगाउने, अनि खानालाई ढोग्ने समय लाग्थ्यो। यो विधि पुरा गर्न समय लाग्थ्यो,
खाना खाने भन्ने मनस्थिति बनाएपछि त नुहाउन जान्थे मान्छे, त्यस पछाडि लुगा फेर्थे, कछाड फेर्थे, त्यस पछाडि बसेर त्यसले नि मनस्थिति खानाका लागि आधी घन्टा त यसै तयार हुन्थ्यो नि पहिलेको कुरा त।
लाग्थ्यो नि, केही समय त लाग्थ्यो नि। ल नुहाउन गएन अरू भएन भने पनि खाना अगाडि आइसकेपछि पनि खानालाई ढोग्नु छ, खाना अरूलाई पनि दिनु छ होइन, पितृको लागि छुट्याउनु छ, देवताको लागि छुट्याउनु छ, अलिअलि सबैलाई दिनु छ, किरा फट्याङ्ग्राहरू जे नजिक आउँछन् उनीहरूले पनि खाऊ भनेर दिनु छ, सबैको भाग छुट्याएर खाने यो परम्परा थियो। यसले चाहिँ के भने त्यति समयभित्र रियालका ग्रन्थीहरू खुलिसक्थे। अब अहिले त्यस्तो छैन, अहिले त भाग आयो, भोक लागेको छ, फटाफट खायो हुन्छ।
भोक पनि लागेको हुँदैन, अफिस जान छ, कहाँ काम गर्न छ, भ्याउन छ, दौडधुप गरेको छ, हेलमेट मान्छे भने जस्तो हेलमेट बोको कुदो, गाडी हुने त झन् बढी व्यस्त हुन्छ, जति विलासिता त्यति व्यस्त, जति व्यस्त त्यति अस्तव्यस्त हुन्छ नि त मान्छे।
त्यसैले अब खाना खाँदाखेरि एकैछिन पर्खिने, धैर्य गर्ने, चुपचाप बस्ने, आँखा बन्द गर्ने, आफ्नो यो मुखको याद गर्ने, जिब्रोको याद गर्ने। जिब्रोको याद गरेपछि यहाँ रस आउन थाल्छ, रियाल ग्रन्थीहरू सक्रिय हुन्छन्। यो सक्रिय हुने बित्तिकै अनि खाना खान थाल्ने। खाना खाइसकेपछि हामीलाई चाहिँ निल्न हतार हुन्छ, खाना मुखमा हाल्यो, पाक्ला पुग्लो खायो, निलि नै हाल्यो। खाना किन खाने भन्नुहोस् त? पेट भर्नलाई खाने त होइन, स्वादको लागि खान्छौँ हामी। पेट भर्नको लागि मात्रै खाने भइदिए भए त मिठो चाहिन्न थियो नि, जे खाए नि हुन्थ्यो। मिठो किन चाहियो भने स्वादको लागि चाहिएको। त्यसकारण हाम्रो प्राथमिकता चाहिँ स्वादै रहन्छ। तर हामीलाई स्वाद लिने फुर्सदै छैन, घाम घुम्यो, काप्ला कुलो खायो, पेट भरिहाल्यो, होइन, पुरा स्वाद लिनुपर्छ। यति बेरसम्म खाना चपाइरहने जति बेरसम्म स्वाद आइरहन्छ, पुरा पुरा स्वाद लिएर चपाएर खाना खायौँ, स्वाद आउन्जेल चपाइरह्यौँ भने चाहिँ हाम्रो रियालको ग्रन्थीहरू पुरै सक्रिय हुन्छ र यस्तो स्वाद आउँछ नि, अघिसम्म मुख नमिठो थियो, खाना मन लागेको पनि थिएन, यो तरिकाले खाना खान थाल्नुभयो, यस्तो मिठो हुन्छ, उही खानेकुरा असाध्यै मिठो हुन्छ। र यसरी मिठो पूर्व मानेर तपाईँले खाइदिनु भयो अथवा मिठो हुने स्थिति बनाएर जिब्रोलाई सबल बनाएर हाम्रो स्वाद लिने ग्रन्थीहरूलाई सक्रिय बनाएर खाना खानुभयो भने अब हाम्रो पाचन क्रिया भित्र जे हुन्छ त्यो सबै सक्रिय हुन्छ र पुरा पुरा पोषण तत्त्व लिन्छ। थोरै खाना खानुहोस् तर पुरा पोषण लिनुहोस्, यो स्थिति बन्छ। यसै गरी श्वासमा पनि यस्तै हुन्छ। श्वास फेरे मात्रै भनेर हुँदैन, हाम्रो श्वासमा कहिल्यै ध्यान जाँदैन।
श्वास त हामी नफेर्यो भने त मरिहालिन्छ नि, फेर्न त जन्मेदेखि फेराछ फेराछ,
फेरेको छ तर ध्यान चाहिँ छैन, श्वासतिर ध्यान लगाएको छैनौँ। एकैछिन चुपचाप बस्ने, पुरा श्वास लिने, पुरा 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 लिने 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 लिने, जति सकिन्छ लिने, अनि फेरि बिस्तारै छोड्ने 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 छोड्ने, छोड्न पनि हतार नगर्ने, पुरा पुरा श्वास छोड्ने। जब जब पनि फुर्सद हुन्छ, चुपचाप एक्लै बसेको अवस्था हुन्छ, त्यो बेलामा पुरा श्वास लिने र छोड्ने, यो बानी बसाउनुपर्छ। लामो श्वास लियो कि व्यक्ति तनावरहित भइ नै हाल्यो।
त्यति गर्न पनि सकिएन भने एकछिन श्वास रोकेर बस्ने, श्वास रोकेर बस्यो भने पनि एकैचोटि त्यस पछाडि आउने श्वास त फेदैसम्म जान्छ नि त त्यो पखाल्नलाई।
र एउटा आफूलाई परीक्षण गरे हुन्छ है, जति पनि मानिस तनावमा गएका छन् नि, डिप्रेसनमा गएको छन्, डिप्रेसनमा गएको मान्छेलाई श्वास फेर्न लगाउनुहोस्, पुरा श्वास फेर्नै सक्दैन, छाती खुल्दै खुल्दैन। पुरा श्वास लिनुहोस् भने लिनै सक्दैन र पुरा छोड्न पनि सक्दैन। र त्यो व्यक्तिलाई सधैँ पुरा श्वास लिने र छोड्ने गर्न लगाउनु भयो र उसको श्वास खुल्यो भित्रबाट भने डिप्रेसनबाट व्यक्ति मुक्त हुन्छ। यति महत्त्वपूर्ण छ श्वास, र यो श्वासमा ध्यान लगाउनुपर्छ। जतिखेर पनि श्वास आयो श्वास गयो थाहा पाउने, श्वासप्रति ध्यान लगाउन थाल्नुभयो, श्वासबाट आउने पोषक तत्त्व बढीभन्दा बढी शरीर लिनलाई सक्षम हुन्छ। जहाँ ध्यान दिनुभयो नि त्यो चिज राम्रो हुन्छ कि यो ध्यान त यस्तो अचम्म छ। त्यही भएर म भन्छु ध्यान यस्तो मल हो, जुन बिरुवामा हाल्नुहोस् उही बिरुवालाई सपार्छ। बिरुवा मात्र होइन, यसले बिरुवा झार पनि जान्दैन, जेमा लगायो जेमा हाल्यो मल उसैलाई सपारिदिन्छ। त्यसकारण यो ध्यान रूपी मललाई हाम्रो श्वासमा लगाउँ, यो श्वास राम्रो हुन्छ, पुरा शक्ति श्वासबाट आउने शक्ति हाम्रो शरीरले प्राप्त गर्न सक्षम हुन्छ। त्यसै गरी यो ध्यान रूपी मललाई खानामा लगाउँ, यसले पुरै खानामा भएको पोषण तत्त्व शरीरले लिनलाई मद्दत गर्छ।
हुन्छ, यो आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ। अघि भने जस्तै यो तीनवटा शक्तिका स्रोतहरूमध्ये दुईटाका विषयमा त सप्रसङ्ग रूपमा हामीले संवाद गऱ्यौँ। भोलि अलिअलि यसबाट पनि उठान गरेर त्यो कस्मिक इनर्जी, ब्रह्माण्डीय ऊर्जा चाहिँ कसरी आउने रहेछ त्यसका विषयमा संवाद गरौँ र समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आज ऊर्जाका विभिन्न स्रोतका विषयमा संवाद गऱ्यौँ, त्यसलाई त्यो ऊर्जाको स्रोतलाई ऊर्जामा कसरी रूपान्तरण गर्न सकिने भन्ने विषयमा। आजका लागि यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।